How you feel about yourself, what you feel about yourself. अनि इन जेनरल मैले I often get compliments about मेरो स्किन अथवा मेरो कम्प्लेक्सनलाई लिएर प्रायःले तारिफ गर्नुहुन्छ। तर मेरो पेसा चाहिँ यस्तो छ कि म क्यामेरामा आफूलाई धेरै समयसम्म प्रस्तुत गर्नुपर्छ, राम्रो देखिनुपर्छ। मेरो पेसाको एउटा सबैभन्दा अभिन्न अङ्ग भनेको सुन्दर देखिनु र राम्रो देखिनु पनि हो। मेरो पर्सनल सिक्रेट चाहिँ के हो भन्दाखेरि सुन्दर देखिनु चाहिँ it's not just about makeup, मैले के लगाइरहेको छु या कसरी आफूलाई प्रेजेन्ट गरिरहेको छु भन्दा पनि as I said earlier, it's about आफूलाई लिएर के महसुस गरिरहेको छु। मेरो लागि चाहिँ सुन्दरता भनेको it's all about self care, अनि self care is all about self love. अनि आफूलाई सबैभन्दा माया गर्ने व्यक्तिले चाहिँ के गर्छ अरे भन्दा आफूले माया गर्ने व्यक्तिहरूको लागि केही गर्न खोज्छ अरे। अनि आज शोभाजीलाई मैले त्यही स्थानमा पाएको छु। प्रोभाब्ली उहाँ सेल्फ लभको त्यो स्टेटमा पुगिसक्नुभयो कि अब उहाँलाई आफूभन्दा अलिकति फराकिलो दायरामा गएर आफू जस्तै आफूलाई माया गर्ने चाहनेहरूको लागि पनि केही गर्न मन लागेको छ। अनि म हिजो शोभाजीसँग भेट भयो अनि प्रडक्टको बारेमा कुरा हुँदै जाँदाखेरि चाहिँ मैले के छ त, what special about it, किनभने मार्केटमा त यति धेरै कस्मेटिक प्रडक्ट्सहरू छ, यति धेरै ब्रान्डहरू छ, यसको बारेमा चाहिँ के हो त विशेष भन्दाखेरि मैले दुई तिनवटा चिजहरू फिगर आउट गरेँ हिजो र आजको उहाँसँगको भेटमा। पहिलो चाहिँ उहाँले यो ब्रान्ड यस्तो समयमा स्थापना गर्नुभएको रहेछ जुन समयमा चलिरहेका व्यापार व्यवसाय पनि ठप्प भइरहेको अवस्था थियो, अर्थात् कोभिडको अवस्थामा। अनि त्यो आफैमा मेरो लागि एकदमै आश्चर्यचकित कुरा थियो है। महिला अन्टरप्रेनर भएर त्यस्तो चुनौतीपूर्ण समयमा एउटा ब्रान्ड स्ट्याब्लिस गर्न लाग्नु आफैमा उपलब्धि हो। सो कङ्ग्रेचुलेसन शोभाजी त्यसको लागि। दोस्रो चाहिँ हामी महिलाहरूले अधिकारैले राम्रो बन्ने अधिकार पाएछौँ जस्तो लाग्छ कि प्रकृतिले नै हामीलाई कम्पेरिटिभली जब सुन्दरताको कुरा आउँछ महिलाहरूलाई सधैँ नै उपमाको रूपमा प्रयोग गर्ने गरिएको छ। त्यो हिसाबले चाहिँ अब सुन्दर बन्नका लागि हामी जे पनि गर्छौँ नि त, अब जे पनि भनेको कुन हदसम्म गएर आफूलाई त्यो मेकअपले हुन्छ कि ड्रेसअपले हुन्छ कि अरू एक्स्ट्रा चिजहरूले हुन्छ कि भनेर। यो प्रडक्टको बारेमा हुन त धेरै ब्रान्डहरू होला तपाईँको आफ्नो पर्सनल फेभरेटहरू, why कुमारी ब्युटी भन्दाखेरि मैले आफूले पनि एक्सप्लोर गर्न ट्राई गरेँ के रहेछ विशेष भन्दाखेरि दुई तिनवटा चिजहरू मलाई इन्ट्रेस्टिङ लाग्यो। यो कुनै पनि स्किन केयर ब्रान्ड अन्तर्राष्ट्रिय मापदण्डमा पारित हुनको लागि आइएसओ र जिएमपी सर्टिफाइड हुनुपर्छ, जुन हाम्रो ब्रान्ड होइन कुमारी को सबै कस्मेटिक प्रडक्ट्सहरू चाहिँ आइएसओ र जिएमपी सर्टिफाइड प्रडक्टहरू छन्। त्यो हिसाबले तपाईँले अन्य अन्तर्राष्ट्रिय ब्रान्डहरूसँगै यसलाई दाँज्न सक्नुहुन्छ। अर्को कुरा यसमा चाहिँ अब हेल्थको हिसाबले पनि प्याराबेन फ्री, अनि अर्को एउटा इन्ट्रेस्टिङ लागेको मलाई ग्लुटन फ्री, अहिले हामी एकदमै पपुलर भइरहेको क्रुल्टी फ्री भनेर लेख्नु भएको रहेछ उहाँले। अनि मैले के हो त यो क्रुल्टी फ्री भन्दाखेरि चाहिँ यो प्रडक्ट बनाउने क्रममा कुनै पनि एनिमललाई हार्म गरिएको छैन, अर्थात् यो भिगन प्रडक्ट हो। त्यो हिसाबले पनि यो इन्ट्रेस्टिङ लाग्यो मलाई होइन। त्यो सँगै अहिले पछिल्लो चरणमा चाहिँ हामी जे पनि ह्यान्डक्राफ्टेड चिजहरूको भ्याल्यु जति बढिरहेको छ नि, हामीलाई एकदमै सबै चिज, there was a time मिडियाकै कन्टेक्समा पनि हामी कसलाई आफ्नो आदर्श मानिरहेको हुन्थ्यौँ भने पर्दामा देखिने कलाकारहरूलाई चाहिँ खतरा, ऊ जस्तो बन्न पाए हुने, ऊ जस्तो लुगा लाउन पाए हुने, ऊ जस्तो देखिन पाए हुने भन्ने एउटा जमाना थियो। तर समयसँगै अब समाजले पनि परिमार्जित रूप लिइरहेको छ, अर्थात् अबको हाम्रो आइकनहरू भनेको चाहिँ रिलेटेबल व्यक्तिहरू जोसँग हामी कनेक्ट गर्न सक्छौँ, जोसँग पर्सनल्ली हामी कनेक्टेड फिल गर्छौँ। सो यो प्रडक्टमा पनि शोभाजीले चाहिँ एकदमै कन्सियस भएर नेचुरल इन्ग्रिडियन्ट्सहरूलाई बढी प्रयोगमा ल्याउनु भएको छ र तपाईँले ह्यान्डक्राफ्टेड एभ्रिडे प्रडक्टहरू पनि कुमारी ब्युटी मार्फत प्रयोगमा ल्याउन सक्नुहुन्छ। मैले अहिलेसम्म जति थाहा पाएँ त्यसले नै म यो प्रडक्टबाट प्रभावित भइसकेँ। एक त म आफै पनि महिला उद्यमीहरूबाट निकै प्रभावित, मलाई शोभाजी जस्तो मान्छेहरू एकदमै मनपर्छ, केही गर्न खोज्ने महिलाहरू, ओपनली आफ्नो आइडेन्टिटीलाई स्थापित गर्न खोज्ने र समाजमा आफ्नो एउटा अस्तित्व बनाउन खोज्ने महिलाहरू मलाई अत्यन्त मनपर्छ। त्यसमा पनि आफू सँगसँगै अरूको पनि भलाइका लागि यति धेरै सोचेर, खासमा कस्मेटिक प्रडक्ट भनेको त जे ल्याइदिँदा पनि हुन्थ्यो नि त होइन, तर उहाँले चाहिँ एकदमै विचार गरेर के के चिज नगर्ने भन्ने कुरामा चाहिँ उहाँ क्लियर भएको पाएँ मैले। So congratulation one more time and thank you so much for giving me an opportunity to be part of this celebration. झट्ट हेर्दाखेरि
बिस्तारै कुमारीको बारेमा चाहिँ अब थाहा हुँदै जान्छ, प्रडक्टहरू पनि युज गरेपछि पनि त्यो बारेमा अझ बढी थाहा हुन्छ। प्रडक्ट जति युज गर्नुहुन्छ त्यसपछि बेटर छ कि छैन कि भनेर मैले अहिले भन्ने भन्दा पनि जसले युज गर्नुहुन्छ युज गरेपछि त्यसपछि उहाँले भन्दाखेरि अझ राम्रो होला होइन। त्योभन्दा पनि मलाई यहाँ उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथि रिमा विश्वकर्माज्यू, thank you so much. अनि हाम्रो बुवा परिवारको गुजु दादाहरू सबैजना, सबैलाई उहाँ सबैजनालाई धेरै धन्यवाद उपस्थित भइदिएकोमा। अनि सबै सम्पूर्ण पत्रकार दाजुभाइहरू सबैजना, फोटोग्राफर्सहरू, मलाई म आम not like एकदमै धेरै नेपालीमा बोल्न नै आउँदैन मलाई धेरै है। सबैजनालाई स्वागत छ कुमारी ब्युटीमा। अब हजुर सबैजनाको सपोर्टले गर्दा नै अगाडि बढ्ने हो होइन। अब म मेरो काम मैले फाउन्ड गरेँ, एउटा ब्युटी प्रडक्ट फाउन्ड गरेँ जुन मलाई राम्रो लागेको छ। अब होप सबैजनालाई मनपर्छ होला होइन, सबैजनाले सपोर्ट गरिदिनुहुन्छ होला। त्यसकै लागि सबैजनाको ब्लेसिङ, सबैजनाको सहायता त्यही खोजेको छु मैले है। होपफुली सबैजनाले सपोर्ट गर्नुहुन्छ। Thank you so much, support गर्नुहोला। मैले पोखरामा किन भनेर भन्दा चाहिँ अब हाम्रो होम टाउन पोखरा भयो होइन, अनि त्यसले गर्दा चाहिँ मलाई सबभन्दा बाहिर बने पनि बाहिर बसे पनि जे गरे पनि मलाई चाहिँ नेपालमा पनि फेरि पोखरामै गर्न मन लागेको चाहिँ, अब काठमाडौँमा त क्राउड छ धेरै I know, तर पोखरामा गर्न मन लागेको चाहिँ आफ्नो होम टाउनमा किन नगर्ने। पहिला सुरुमा फर्स्ट हेड क्वार्टर मैले कहाँ खोलेँ त नि भनेर भन्दा चाहिँ मलाई जहिले नै I just wanted to be Pokhara. त्यसले गर्दा खास पोखरा चुज गरेको रिजन चाहिँ मेनली त्यही हो।
क्यानाडामा बन्ने पोखरा
क्यानाडामा बन्ने, अब बनेपछि उता त अब गर्ने कुरा पछि मार्केट गर्ने भनेको त जता जसरी पनि गर्ने भने, तर पनि हेड क्वार्टर चाहिँ खोल्न मन, पहिला फर्स्ट आउटलेट चाहिँ मलाई आफ्नो होम टाउनमै खोल्न मन थियो। अनि त्यसले गर्दा
कसरी ल्याउनुहुन्छ त प्रडक्टहरू यहाँबाट?
प्रडक्ट त सिपिङ हो होइन, उहाँबाट भने म त उता पनि छु, ब्याक एन्ड फोर्थ गर्छु होइन।
हजुर हजुर
अनि त्यसपछि उताबाट सिपिङ सबै सामान चाहिँ म्यानुफ्याक्चर भएपछि उहाँबाट सिपिङ हुन्छ, अनि सबै भन्सार तिरेर उ गरेर सबै गरेर ल्याउनु पऱ्यो होइन।
हजुर। यो कुमारीको चाहिँ यो ब्रान्डको चाहिँ कसरी स्थापना भयो, यो विषयमा भनिदिनुहोस्।
कसरी स्थापना भयो, लाइक मेन ब्रान्ड चाहिँ कसरी स्थापना, ए के कसरी नाम नाम नाम
हजुर, प्रोडक्ट चाहिँ प्रोडक्टदेखिबाट नाम होइन, अनि त्यस पछाडि तपाईँले भने जस्तो अब लकडाउनको पिरियडमा चाहिँ मैले केही गरेको थिइनँ अनि यो मैले ब्युटी कोर्स गरेँ भन्नुभएको थियो नि, यो चाहिँ कुमारी नै राख्नु पर्ने अवस्था थियो।
हजुर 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 ए कुमारी राख्नु कस्तो भयो भने अब नेपाली ब्रान्ड हो, नेपालमा स्टार्ट गर्ने, नेपालको ब्रान्ड भनेर बनाउन मन थियो। फेरि बाहिर बस्यो भने कस्तो नै बाहिरी नाम राख्न मन लागेन सबभन्दा मेन कुरा होइन।
हजुर
I was just like looking for some name, केही नाम राख्दाखेरि चाहिँ के राख्ने त भनेर भन्दाखेरि चाहिँ Kumari, but like not as a goddess भनेर नि होइन फेरि है।
हजुर
त्यो चाहिँ गडेसलाई कुमारी भनेर, कुमारी भनेको नेपाली नाम हो, बट लाइक युथनेस, युथफुलनेस धेरैवटा मिनिङहरूलाई यसले क्याप्चर गर्न सक्छ भनेर चाहिँ त्यो प्रडक्टले सबै कुरा सबै बच्चाहरूलाईदेखि लिएर सबैलाई मनपर्ने यो गर्ने एकदम त्यो जे होस् अलिकति त्यो चाहिँ युथ भन्ने खालको फिलिङ गराउँ भन्ने हिसाबले भगवान्तिर पनि नजाओस् भन्ने जस्तो भएको होइन। त नेपाली नाम is like definitely Nepali नाम राख्न मन लागेर, अनि कुमारी is like एकदमै मन परेको नाम हो होइन। कुमारीको नाम भनेको अब हरेक नामको पछाडि पनि कुमारी जोडिन्छ होइन, कुनै पनि हो एक्ज्याक्टली।
हजुर, जस्तो रिमा कुमारी भन्नुहुन्छ।
अब शोभा कुमारी, रुमा कुमारी यस्तो नाम हुन्छ नि, नेपालीहरूको नाम त्यसरी हुन्छ भनेदेखि त्यो मन परेको कुरा हो पहिल्यैदेखिबाट, अनि त्यसले गर्दाखेरि जस्ट चुज गरेको छ।
हजुर, अब ठ्याक्कै रिमातिर चाहिँ यो चाहिँ कसरी भयो, तपाईँको कसरी संयोग भयो उहाँलाई चाहिँ कि म एउटा ब्रान्ड तपाईँलाई मन परेको रिमा हुनसक्छ, म एउटा ब्रान्ड खोल्छु त्यसमा रिमालाई चाहिँ ल्याउँछु भन्ने हो कि अथवा कसरी कोअर्डिनेसन भयो त?
रिमाजीसँग भएको चाहिँ अब त्यस्तो सोचेर पहिल्यैबाट भएको चाहिँ होइन। I really like her for sure. अब नेपाली आइडल हेरिरहेको थिएँ, त्यसपछि नेपाली आइडलमा हर होस्टिङ, हर पर्सनालिटी सबै कुरा एकदमै मन परिराख्ने हो होइन सधैँभरि।
Thank you.
अनि अब त्यो रिमाजीलाई ल्याउने भनेको चाहिँ it's not like ल्याउने भनेर भएको चाहिँ होइन, this is coincident हो भन्ने हो नि होइन। त्यो चाहिँ होइन अब गर्दै जाँदाखेरि ए हो she is gonna be the like good person भन्ने भयो, तर मनपर्ने चाहिँ सधैँ मनपर्ने मान्छे हो।
हजुर,
Thank you.
अब तपाईँ नै भनिदिनुहोस् न कसरी जुर्यो उहाँसँग यो कुमारीमा तपाईँहरूको कोअर्डिनेसन कसरी भयो त्यो ब्रान्डको?
Thank you. हाम्रो त अब brand endorsement is part of our job होइन। अरू धेरै विधाहरू छन् हाम्रा कामका, त्यसमध्येको एउटा चाहिँ ब्रान्ड मार्केटिङ पनि पर्ने भयो होइन।
हजुर
अब त्यही क्रममा यहाँ यस्तो खाले एउटा ब्रान्ड आउँदैछ अरे, अनि उहाँहरूले फेस खोजिराख्नु भएको छ भन्ने हिसाबले चाहिँ कुरा आयो। अनि म एकदमै व्यक्तिगत रूपमा प्रभावित भएको चाहिँ उहाँहरूले चाहिँ मलाई दुईवटा रिजन थियो। एउटा चाहिँ जो व्यक्तिले मसँग कोअर्डिनेट गरिराख्नु भएको थियो त्यो बेलासम्म मलाई शोभाजीको नाम पनि थाहा थिएन। उहाँले चाहिँ के भनिराख्नु भएको थियो अरे, हाम्रो म्यामलाई तपाईँ एकदमै मन पर्नुहुन्छ, हाम्रो म्यामलाई तपाईँ एकदमै मन पर्नुहुन्छ भनिराख्नु भएको थियो उहाँले। मलाई त्यो चिजले छोयो कि, किनभने जेनरली एउटा केटीले अर्को केटीलाई ओपनली अप्रिसिएट गरेको एकदमै कम देख्छौँ हामी होइन। जहिले पनि महिला नै महिलाको अप्रिसिएटर अथवा शुभचिन्तक चाहिँ कम हुन्छ भन्ने हिसाबले हाम्रो समाजमा त्यो एउटा ट्याबु जसरी इस्टाब्लिस गरेको छ नि। अनि म्यामले एकदम मन पराउनुहुन्छ भन्दा चाहिँ मलाई त्यो एकदम पोजिटिभ भाइब्स आइसकेको थियो त्यहाँसम्म। अनि अर्को कुरा चाहिँ बिङ अ फिमेल, अब हाम्रो समाजमा त फिमेल अन्टरप्रेनरहरू गन्ने नै हो भने कम हुनुहुन्छ सङ्ख्यागत हिसाबमा। अनि उहाँले आफ्नो बलबुतामा आफ्नो नलेजले भ्याएसम्म आँट्नु भएको छ, अनि हामीले पनि यसमा सहयोग साथ दिनुपर्छ जस्तो आभास भएर भनौँ न।
जस्तो कुमारी जस्ता ब्रान्डहरू थुप्रै हुन्छ होइन, तपाईँले चाहिँ युज अलवेज कुन चाहिँ गर्नुहुन्छ?
हजुर हजुर
अब यहाँ आएर फेरि अर्को भन्ने त होइन होला। जस्तो यो प्रडक्ट पनि तपाईँले भर्खरै प्रयोग गर्नुभएको जस्तो लाग्छ, यो चाहिँ कस्तो लाग्यो, के छ यसको बारेमा?
हजुर हजुर, हो हो। म कस्तो देखिएको छु त्यहाँबाट सुरु गरौँ त पहिला। आज मैले पहिलोचोटि प्रयोग गरेँ र म कम्फर्ट छु। सो फार मलाई मेरो स्किनलाई कम्फर्टेबल, मेरो स्किन एकदमै सेन्सिटिभ छ इन जेनरल चाहिँ, अनि नयाँ प्रडक्टहरू युज गर्दा चाहिँ एकदम ऱ्यासेस आउने, एलर्जी देखाइहाल्ने खालको हुन्छ जेनरली। आज चाहिँ मलाई त्यो भएन, that means यो मेरो स्किनको लागि सुटेबल प्रडक्ट हो। I think अब सौन्दर्य भन्ने चिज चाहिँ जति नै आफ्नो कन्ट्रोलमा राख्न खोजे पनि समयसँगै त्यो आफ्नो कन्ट्रोलमा हुँदैन। तर हामीले के चाहिँ गर्न सक्छौँ भने आफूलाई कसरी सुन्दर महसुस गराउने त्यो प्रोसेसमा चाहिँ हामी फोकस हुन सक्छौँ। अनि त्यो प्रोसेसको लागि चाहिँ आफूले के गरिरहेछु, के प्रयोग गरिरहेछु त्यसको चेतना हुनु एकदमै जरुरी छ। अनि कुमारी ब्युटीको प्रडक्ट्सहरू पनि मैले आज हिजो उहाँसँगको बसाइमा डिटेलमा हेर्दाखेरि उहाँहरूले एकदमै, म अघि पनि उहाँलाई के कुरामा बधाई दिइरहेको थिएँ भने not because उहाँले एउटा नयाँ ब्रान्ड मार्केटमा ल्याउनु भयो कि, बट because उहाँले यो ब्रान्डको सृजना गर्नको लागि चाहिँ आफ्नो बुद्धिमत्ता र मन दुइटै लगाउनु भएको रहेछ कि। किनभने ब्रान्ड जुन रूपमा तयार भएको छ, के के प्रयोग नगर्ने, के के प्रयोग गर्ने भन्ने कुरामा चाहिँ उहाँले एकदमै धेरै टाइम एन्ड एफोर्ट इन्भेस्ट गरेको देखिन्छ। त्यो हिसाबले चाहिँ हाम्रो कन्सियस युजर्सहरू जसलाई चाहिँ आफूले के युज गरिरहेको छु भन्ने चिजको ज्ञान राख्न मनपर्छ, आम स्योर उहाँहरूको रोजाइमा चाहिँ कुमारी ब्युटी पर्छ।
हस्, धन्यवाद तपाईँलाई। यो कुमारी ब्रान्ड, यो ब्रान्डको चाहिँ के के छन् उत्पादनहरू चाहिँ अहिले चाहिँ?
Thank you.
अहिले कुमारी ब्युटीमा चाहिँ स्किन केयर र मेकअपको लाइनमा चाहिँ अब चाहिने अहिले जहिले जसले युज गरिराख्नु भएको छ सबै छ त्यसमा होइन। त्यो चाहिँ अल मेड इन क्यानाडा होइन।
हजुर हजुर,
अनि त्यसपछि हाम्रो होममेड प्रडक्सन छ, फेरि होममेड प्रडक्सन यहाँको र मटेरियल्स मैले इन्डियाबाट पनि मगाउँछु होइन, इन्डियाबाट पनि मगाउँछु। अनि त्यसपछि अलिकति सामानहरू कति सामान पाउँदैन फेरि, त्यो भएपछि यहाँ कसो भने सर्फेक्ट त्यसमा कसो भने ऊ चाहिन्छ, बाथ बम्समा अलिकति फिज जस्तो कुरा चाहिन्छ जुन चाहिँ यहाँ नेपालमा पाउँदै पाउँदो रहेछ, त्यो हार्सफुल केमिकल भएको मात्रै पाउँदो रहेछ कि। अनि त्यो चाहिँ के भने इन्डियाबाट मगाउनु पऱ्यो, नत्र भने चाहिँ इन्डियामा कहीँ पाउँदो रहेछ, अनि त्यसपछि नत्र चाहिँ क्यानाडाबाटै ल्याउनु पऱ्यो। मैले अहिले गरेकोहरू सबै क्यानाडाबाटै गरिरहेको छु होइन। अनि त्यो भएपछि चाहिँ त्यो जुन इन्ग्रिडियन्ट यहाँ नपाउने त्यो चाहिँ मैले बाहिरबाट आउटसोर्स गरिरहेको छु, नत्र चाहिँ पाएसम्म चाहिँ सबै यहीँको सोर्स युज गरेर अनि बनाएको छु होइन। अनि त्यो चाहिँ अहिले हाम्रो बाथ बम्स अनि क्यान्डल्स, त्यसपछि अहिले रेजिनको प्रडक्टहरू पनि धेरै क्रिएट गरेको थियो, तर अहिले यहाँ क्रिएसन भइसकेको छैन। तर अब मेनी मोर कमिङ, त्यो त ह्यान्डमेड त like there is no limit.
जस्तो दिदी, जस्तो एउटा महिलालाई सुन्दरता एकदम खाँचो पर्छ होइन, तीमाथि यति पब्लिक फिगर भएपछि कसरी हुन्छ आफूलाई राम्रो देखाउँ भन्ने नै हुन्छ। ब्युटी, कुमारी ब्युटीले तपाईँलाई कतिको राम्रो बनाउँछ जस्तो लाग्छ?
राम्रो बनाउँछ, अब राम्रो केलाई मान्ने त्यसको मापदण्ड फरक फरक हुनसक्छ पहिलो कुरा चाहिँ होइन। It's about आज हामी कुमारी ब्युटीको यो अफिसियल लन्चिङमा उभिएर कुरा, यो बेसमा बसेर कुरा गर्दाखेरि चाहिँ आफू राम्रो बन्ने भन्दाखेरि चाहिँ आफूले प्रयोग गरिरहेको प्रडक्टहरूको बारेमा आफूलाई जानकारी छ कि छैन, म के चिज
चिज प्रयोग गरिरहेको छु त्यसको जानकारी छ कि छैन भन्ने हो। अनि राम्रो त्यति बेला फिल हुन्छ कि जब आफूले गरिरहेको चिज, आफूले सृजना गरिरहेको प्रडक्टले चाहिँ अरू कसैलाई हार्म गरेको छैन भन्ने कुराको चाहिँ असोरेन्स पाइन्छ कि। मैले त्यो कुमारी ब्युटीबाट पाएँ, जस्तै प्याराबेन फ्रीदेखि लिएर ग्लुटेन फ्रीदेखि लिएर क्रुल्टी फ्री जुन भेगन प्रडक्ट बनाउनु भएको छ, त्यो कारणले गर्दा मलाई आज मैले एकदम 100% कुमारी ब्युटीको कस्मेटिक युज गरेर म तयार भएको and I'm feeling good about it कि मेरो यो प्रोसेसमा मैले जे पनि आज कस्मेटिक प्रडक्ट युज गरेको छु त्यसमा कोही पनि हार्म भएको छैन र यसले मेरो स्किनलाई पनि हार्म गर्दैन भन्ने कुराको विश्वस्तता पाएको छु। So I'm feeling beautiful.
जस्तो म्याम अब तपाईँलाई चुनौती पनि छ क्या, यति धेरै ब्युटी पार्लरहरू ब्युटीका सामानहरू आएका छन् होइन, तीमाथि तपाईँ थपिनु भएको छ, एड हुनुभएको छ, कतिको विश्वस्त हुनुहुन्छ मेरो प्रडक्टले चाहिँ एउटा स्थान पाउँछ भन्नेमा?
मलाई एउटा चाहिँ के एउटा कुरा चाहिँ छ भने अहिले अब मान्छेहरू सबै यहाँ नेपालमै पनि धेरैजना कन्सियस हुनुभएको छ के what am I using भन्ने कुरामा चाहिँ होइन, कन्सियस भइराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई मेरो प्रडक्ट नै मन पराउनु पर्छ भन्ने छैन। It's not like मन परेपछि सबै स्किनलाई सबै कुरा सुट पनि हुँदैन होइन। अब कति कुराहरू स्किन केयरको त हुन्छ, अब लाइक टेस्टेड आउट सबै कुरा भएको भएर एलर्जी हुने के हुने भन्ने चाहिँ हुँदैन होइन। तर हजुरको जसलाई अरू जे जे युज गर्नुहुन्छ उहाँहरूलाई मलाई यति विश्वास छ कि मन परेर विश्वास जसले युज गर्नुहुन्छ त्यो रिपिटेडली युज गर्नुहुन्छ होइन। त्यो चाहिँ त्यो प्रडक्टले चाहिँ केही हार्म गर्दैन, केही गर्दैन। अनि त्यो चाहिँ राम्रो। म त्यो कुरामा चाहिँ मेरो इन्ग्रेडियन्टको कुरामा I have no issue, nothing, केही पनि राम्रो प्रडक्ट। अब कति मान्छेहरू कस्तो भने होइन ए देख्दाखेरि यस्तो देख्ने त हुन्छ नि, त्यही सेम हो, यसलाई यति पैसा पर्छ, यसलाई यति पैसा पर्छ, यो महँगो रहेछ भनेर नगरे पनि हुनुहुन्छ। मैले लाइक भनेको छैन, मैले उहाँहरूले युज गर्नुहुन्छ भने नि, तर एकपल्ट युज गरेर हेर्नुहोस्, युज गर्नुहोस्, त्यसपछि त्यो दुईचोटि किन्ने कुराले एकचोटि किने पनि you love it. Kumari beauty.
जस्तो अब युज गरेर हेर्नुहोस् भन्ने बित्तिकै एउटा यहाँ चाहिँ के आउँछ, पैसा कुरा आउँछ, कति महँगो छ, एक्सपेन्सिभ कस्तो छ भन्ने आउँछ।
हजुर हजुर हजुर।
तपाईँकोमा त्यस्तो रेटहरूको
यसको यहाँको अब एक्सपेन्सिभ भन्नाले अब सस्तो चाहिँ डेफिनेटली छैन। अब यत्रो धेरै थ्रु जानु पर्यो, त्यो जिएमपी र उसको जानु पर्यो भनेपछि सबैलाई गर्दाखेरि चाहिँ त्यो एक्सपेन्सिभ त अभियसली हुन्छ, नहुने होइन। तर पनि कम्पेयर टु अरू प्रडक्टहरू अहिले हामीले नेपालमा जुन प्रडक्ट युज गर्छौँ बाहिरैबाट आएको प्रडक्ट युज गर्छौँ मोस्ट अफ it होइन। त्यो भएपछि चाहिँ त्योसँग कम्पेयर गर्दा it's not expensive. त्योसँग जुन इन्ग्रेडियन्ट र जुन त्यसरी गरेर राखेका छौँ हामीले त्यो हेरेर चाहिँ त्यस्तो एक्सपेन्सिभ छैन। तर अब केही प्रडक्टहरू हेरेर चाहिँ छ डेफिनेटली एक्सपेन्सिभ होइन।
रिमाजी, जस्तो तपाईँले बिहाइन्ड the camera पनि हामीलाई तारिफ गरिरहनु भएको थियो कि होइन, कुमारी ब्युटीको चाहिँ एकदम साँच्चीकै राम्रो रहेछ है भनेर भन्नुभएको थियो होइन, साँच्चै राम्रो भन्नु। एउटा नराम्रो भएको इन्सिडेन्ट पनि सुन्नु, त्यस्तो तपाईँको फेसमा जब लगाएपछि अथवा कि यहाँको प्रडक्टहरू अथवा कुनै पनि ब्युटी सामग्री प्रडक्टहरू तपाईँले युज गरिसकेपछि नराम्रो भएको त्यस्तो कुनै छ इन्सिडेन्टहरू सम्झिनु पर्दा?
मैले भने नि मेरो स्किन अलिकति सेन्सिटिभ खालको छ अनि कहिलेकाहीँ मलाई डर लाग्छ नयाँ प्रडक्टहरू युज गर्न चाहिँ के, किनभने मेरो स्किनले तुरुन्तै रियाक्सन देखाइहाल्ने भएर चाहिँ अलिकति डर लाग्छ। आज चाहिँ अब that was also the reason मैले उहाँलाई प्रडक्टको डिटेलिङहरू मागिरहेको थिएँ हिजोदेखि। त्यो हेरिसकेपछि चाहिँ मलाई ओके यतिको प्रडक्टमा त ट्राई गर्न सकिन्छ भन्ने हिसाबले कन्सियस हुँदै नै लगाएको हो, तर अब चाहिँ ढुक्क भयो। त्यस्तो धेरै भएको छ मलाई, स्किन एलर्जीहरू हुने त्यस्तो एकदम धेरै भएको छ।
जस्तो अब सुन्नमा आए अनुसार होइन, बाहिर सुन्नमा आए अनुसारको कुरा गर्दैछ कि रिमा विश्वकर्मालाई चाहिँ मेकअप गर्नलाई निकै टाइम लाग्छ, घन्टौँ लाग्छ भनिन्छ क्या, आज कति लाग्यो र एक्ज्याक्टली तपाईँलाई कति टाइम लाग्छ?
डिपेन्ड्स अन म के कार्यक्रमको लागि तयार हुँदैछु त्यसमा भर पर्छ होइन। जस्तै तपाईँले भने जस्तो टेलिभिजनको रियालिटी सोजहरूलाई हो भने अलिकति समय लाग्छ, त्यसको लागि मेकअपको लागि समय लाग्छ, हेयरको लागि, ड्रेसको लागि समय लागे जस्तो हुन्छ। तर फेरि अफ the camera म कति समयमा रेडी हुन्छ भन्नुहुन्छ भने I can get ready 5 to 10 मिनट्समा फेरि।
भनेपछि त्यो गलत कुरा हो, धेरै घन्टौँ लाग्छ भन्ने कुरा।
होइन, सही हो, प्रोफेसनल्ली सही हो, पर्सनल्ली नहुन सक्छ।
सही हो, सही हो, दुइटै सही हो।
जस्तो म्याम अब राम्रो बन्नलाई यहाँ छिरिसकेपछि खल्तीमा पैसा कति पैसा बोकेर आउनुपर्ने रहेछ र त्यो मान्छे राम्रो भएर निस्किन्छ?
अब राम्रो बन्नलाई भनेको केले गर्दा देख्ने राम्रो कि अब कति कस्तो हुन्छ भने स्किन केयरको यस्तो छ होइन,
अब अभियसली यहाँ आएपछि त देख्ने
यहाँको
यस्तो छ के
राम्रै हुन्छ।
प्रडक्टहरूको कुरा।
यस्तो छ होइन, स्किन केयरको प्रडक्ट युज गर्यो भने it's not gonna be visible होइन, त्यस्तो देखिँदै देखिँदैन, धेरै भर्खरै देखिँदैन। अब कुनै मान्छेले आएर एकछिन राम्रो देख्नलाई भन्नलाई त कोही मान्छेले आएर एकैछिन अलिकति लिपस्टिक मात्रै लगायो भने खास भर्खरै ब्राइटर राम्रो देखिहाल्छ भन्ने एउटा कन्सेप्ट त्यो पनि छ क्या होइन। एउटा लिपस्टिक लगाएर राम्रो हुन सकिन्छ, देखिने राम्रो, तर कुनलाई राम्रो भन्ने भन्ने पनि हो होइन।
कसलाई राम्रो, तर राम्रो बन्नलाई आउँदाखेरि हामीसँग अब भनौँ अहिले हरेक ठाउँमा एउटा मेकअप गर्नलाई 15,000 20,000 30,000 त जसले पनि एउटा पार्टीको मेकअप भन्ने बित्तिकै जान्छ। त्यति भनेपछि हामी विदिन the budget छौँ।
ओके,
के एड गर्नु छ हजुरलाई?
उहाँले भनि नै सक्नुभयो विदिन the budget छौँ भनिसकेपछि I think हामी गुणस्तरको चाहिँ कुरा गर्छौँ, but are we ready to pay the value of त्यो क्वालिटी भन्ने कुरा हो नि त। हामीले अब कुमारी ब्युटी आज लन्चिङ गर्दै गर्दा what we can assure you is quality. अब त्योभन्दा अगाडिको कुरा चाहिँ कन्ज्युमरको कुरा हो कि हामीले प्रोभाइड गरिरहेको क्वालिटी अफोर्ड गर्नको लागि are they ready to pay the value भन्ने कुरा चाहिँ उहाँहरूको पाटो भयो त्यो
अन्य क्षेत्रमा नि गर्नुहुन्छ कि भन्ने पनि प्रश्न आउँछ, के छ म्याम?
त्यसमा चाहिँ मैले भनिहालेँ नि, पहिला सुरुको फर्स्ट आउटलेट चाहिँ जति गरे पनि मलाई यहीँ गर्न मन लागेको थियो। अब यो गरेपछि त डेफिनेटली अब यहाँबाट अरू के के कता गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर त्यसमा एड गर्ने, एक्सप्यान्ड गर्दै जाने भन्ने कुरा त गर्नै पर्यो त्यो होइन। अब यतिकै यो सानो ठाउँ छ, यो यहाँ मात्रै गरेर त हुँदै हुँदैन होइन। अब मेरो वेबसाइटहरूबाटदेखि लिएर त्यो जता अल ओभर नेपाल त स्टार्ट गर्नु परिहाल्यो। म क्यानाडामा गरि नै राखेको छु अहिले पनि होइन। मेरो अहिले फ्रेन्ड सर्कल र यताउता आफ्नो थाहा भएको सर्कलहरूमा चाहिँ गरिराखेको छु अहिले, तर अब चाहिँ उता पनि अलिक बढी फुल फेजमा हुन्छ होइन। त्यो भएपछि अब आम एक्सपान्डिङ, त्यो त बिस्तारै बढ्नै पऱ्यो।
फर स्योर।
त्यो त अब यत्रो गरेर मिहिनेत गराएको छ, यत्रो गराएको छ, गर्नै पऱ्यो नि त्यो त होइन।
आज यो रमाइलो क्षण छ, उद्घाटन भएको छ, धेरै समय लिन अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ मलाई अब नयाँ ब्युटी लन्च भएको छ, ब्युटी प्रडक्ट लन्च भएको छ, सबैजनाले माया गरिदिनु होला। नेपाली प्रडक्ट हो होइन, नेपाली प्रडक्ट नेपाललाई माया गरेर बनाएको प्रडक्ट हो। त्यो भएको भएर आइदिनुहोस्, ट्राई गरिदिनुहोस्, मन पराइदिनुहोस् भन्दिनँ म, ट्राई गरिदिनुहोस्। ट्राई गरेपछि डेफिनेटली मन पराउनुहुन्छ भन्छु म। अनि सपोर्ट चाहिँ कन्टिन्यू गरिराख्नु होला भन्छु।
अन्तिममा हजुर, हजुर अन्तिममा
हामीले धेरै पटक नै समाचारहरूमा नेपालमा बनेका उत्पादनहरू चाहिँ नेपालीले नै युज गर्न नपाएको, बाहिर एक्सपोर्ट भएको कुराहरू सुनेका छौँ होइन। अनि म आफैले पनि मेरो यति लामो करियरको दौरानमा पहिलोचोटि बाहिर बनेको प्रोडक्ट हुन्छ नि, अब मार्केटमा आएको भन्ने चाहिँ थाहा छ, तर नेपाली अन्टरप्रेनर फाउन्डर भएको अनि बाहिर म्यानुफ्याक्चर भएर नेपालमा केही कस्मेटिक प्रोडक्ट भित्रिँदैछ, this is interesting एउटा कुरा। अनि अर्को कुरा चाहिँ एज हामीले अघि कुरा गरे जस्तो नेपालमा बनेका ह्यान्डमेड प्रोडक्ट्सहरू चाहिँ नेपालमै बेच्न खोज्नु पनि त्यो एउटा अब अहिलेको लागि त्यो हुन्छ नि, ओके ओके यो पनि त सम्भव छ भने जस्तो हुनुपर्ने त त्यही नै हो। खासमा हाम्रो प्रोडक्टहरू हामीले युज गर्न पाएर अनि त्यसको क्वालिटी चेक भइसकेपछि बाहिर जाँदा अझ बेटर। तर हामीलाई चाहिँ अनि अघि तपाईँले प्रसङ्ग उठाउनु भयो नि, क्वालिटी गुणस्तरको कुरा गऱ्यौँ हामीले, बजेटको कुरा गऱ्यौँ, ल अब कुमारी ब्युटीले गुणस्तर चाहिँ भित्र्यायो होइन, हामी तपाईँ हामी माझमै हाम्रै सहरमा ल्यायो, अब तपाईँहरू भ्याल्यु तिर्ने कि नतिर्ने त्यो चाहिँ तपाईँहरूको कुरा हो होइन। नेपाली फाउन्डर हुनुहुन्छ, क्यानाडाबाट कति चिज म्यानुफ्याक्चर गरेर ल्याउनु भएको छ, कति चिज यहीँ म्यानुफ्याक्चर गर्नुभएको छ। ब्युटी लाइनदेखि स्किन केयर लाइनदेखि होम प्रोडक्ट्सहरू पनि सबै नै उहाँले लगभग नछुटोस् है केही पनि भन्ने हिसाबले समेट्न खोज्नु भएको छ। नाउ अब उहाँ she is acting like a responsible entrepreneur. प्रडक्टको मार्केट मात्र हेर्नु भएको छैन, त्यसको इन्ग्रिडियन्ट्समा पनि ख्याल गर्नुभएको छ। नाउ अब नेपाली उद्यमीलाई कसरी साथ दिने भन्दाखेरि चाहिँ हामीले नेपाली प्रडक्टको प्रयोग भएर बढाउनुपर्छ, जसमध्ये एउटा कुमारी ब्युटी हुनसक्छ।
यो भनिरहँदाखेरि, यो सुनिरहँदाखेरि यो चाहिँ कहाँ छ त कुमारी ब्युटी भन्ने पनि हुनसक्छ दर्शकहरूलाई, यसको लोकेसन पनि भनिदिनु।
कुमारी ब्युटी चाहिँ पोखराको लेक साइडमा बाराई चोकबाट अलिकति, बाराई चोकबाट नजिकै मनसुन प्लाजा छ, मनसुन प्लाजामा लोकेटेड छ।